धेरैजना आज चिन्तामा हुनुहुन्छ, चिन्तामा जिउँदै हुनुहुन्छ। तपाईँलाई तपाईँको परिवारको चिन्ता छ, आउनेवाला दिनमा मेरो परिवार के हुन्छ होला। कतिजना तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जसलाई तपाईँको छोराछोरीको चिन्ता छ, आउने दिनमा मेरो छोराछोरीको भविष्य के हुन्छ होला। कतिजना तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जसलाई तपाईँ आफ्नो आफैलाई चिन्ता छ, के गरी बाँच्नु होला, के गर्नु होला। स्पेसल हामी यो विदेशमा कतिजना तपाईँलाई आफूले आफैमा चिन्ता गरिरहेको भएको छ, भन्नुहुन्छ म कसरी बाँचौँ, कसरी जिउँ। कतिजना तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जो तपाईँको विवाहको कुरालाई लिएर चिन्तित हुनुहुन्छ। कतिजना तपाईँ यस्तो व्यक्तिहरू हुनुहुन्छ जो एउटा ऋण, एउटा समस्या, रोगको चिन्तामा हुनुहुन्छ। तर यो चिन्ता गर्दै जब हामी जान्छौँ नि, जब हामी हिँड्छौँ नि, तब चाहिँ तपाईँ र म एक दिन चाहिँ यो चिन्ताले चाहिँ हामीलाई चितामा पुऱ्याउँछ। तर हाम्रो चिन्ताले हामी के पनि गर्न सक्दैनौँ। हामी त्यही गर्न सक्छौँ जे हामी गर्न सक्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले तपाईँ र मेरो चिन्ता अनि फिक्री हामी बोक्ने होइन, तर कसैलाई दिनुपर्नेछ। धेरैचोटि हामी चाहिँ त्यो चिन्ता र फिक्री बोकेर जिइरहेको हुन्छ। परमेश्वरको वचन फिलिपी 4:6 यसरी भन्दछ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। आमेन। अझ परमेश्वरले स्पष्टसँगले हामीलाई भन्नुहुन्छ, तपाईँ र म चिन्ता हुनुपर्ने कुरा छैन, चिन्तालाई लिइराख्नुपर्ने कुरा छैन। तपाईँ र मेरो चिन्ता चाहिँ परमेश्वरलाई हामीले दिइसकेका छौँ। हामी चिन्ता लिने समय होइन, तर चिन्तालाई दिएर हामी चाहिँ बस्ने समय हो। हाम्रो चिन्ता गर्ने चाहिँ अब परमेश्वरले हो, प्रभु यीशुले हो। उहाँले हाम्रो चिन्ता फिक्री गर्नुहुन्छ। उहाँलाई हाम्रो खाँचो, आवश्यकता, हाम्रो जीवन कहाँ लाने, के गर्ने उहाँलाई थाहा छ। तर यो समय चाहिँ तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, जब हामी चिन्तामा हुन्छौँ, जब हामी फिक्रीमा हुन्छौँ नि, तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ एउटै छ, त्यो चाहिँ हो प्रार्थना। हाम्रो प्रार्थना चाहिँ निवेदन गर्नुपर्नेछ। प्रभु, मेरो जीवनमा यो कुरा हुँदैछ, मलाई रोगको समस्या छ, म मर्छु भन्ने मलाई डर छ, मेरो रोगको, मेरो परिवारको, मेरो छोराछोरीको मलाई चिन्ता छ, मेरो जीवनमा आउँदै गरेको मेरो जोडीको लागि, मेरो करङको लागि मलाई चिन्ता छ। सबै कुरा होला तपाईँको सन्तान नभएको चिन्ता होला। परमेश्वरलाई यो चिन्ता पनि तपाईँले जाहेर गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु म मेरो प्रार्थना तपाईँमा निवेदन राख्दछु, म यो सबै कुराबाट स्वतन्त्र भएको छु, मलाई तपाईँले यो सबै कुराबाट निकाल्नु भएको छ। जब तपाईँले तपाईँको प्रार्थनालाई निवेदनद्वारा परमेश्वरमा राख्नुहुन्छ, जब तपाईँ र म प्रार्थना गर्न थाल्छौँ नि, हाम्रो चिन्ताहरू हामीबाट हटेर जान थाल्छ, हाम्रो चिन्ताहरू हामीबाट निस्केर जान थाल्छ। अनि यहाँ मजाले भन्छ साथले, र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्ति तिमीहरूको हृदयमा र तिमीहरूका मनलाई यीशुमा रक्षा गर्नेछ। आमेन। अब यहाँ कुरा भन्दैछ, तपाईँ र मेरो समझले नै भ्याउन नसक्ने, यो साधारण कुरा होइन, हामी सोच्नै नसक्ने, यस्तो पनि हुन्छ र, यस्तो पनि भएको छ र मेरो जीवनमा भन्ने तपाईँलाई मलाई हुनेछ। तपाईँ र मैले कल्पना पनि गरेका थिएनौँ कि परमेश्वरले यस्तो शक्तिशाली तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। त्यति धेरै शक्तिशाली काम चाहिँ उहाँले हाम्रो जीवनमा गर्नुहुन्छ। अनि तपाईँ र मैले जब यो शक्तिशाली कामहरू, हाम्रो चिन्ताहरू हामीबाट हटेर जान्छ, हाम्रो फिक्रीहरू हटेर जान्छ, हाम्रो सबै कुराबाट हामीलाई परमेश्वरले स्वतन्त्र बनाउनुहुन्छ नि, त्यतिखेर चाहिँ त्यो शान्ति चाहिँ हाम्रो जीवनमा आएर बास गर्छ। अनि यो चाहिँ हाम्रो हृदयमा बास गर्न थाल्छ। अनि हाम्रो मनलाई हामी यीशुमा रक्षा पाएको हामी पाउँछौँ। अनि के परमेश्वरले भन्छ, यीशुमा तिमी रक्षा गर्नेछौ। हामी उहाँमा सबै कुरा राख्छौँ र हामी सोच्छौँ हामी रक्षामा छौँ, हामीलाई परमेश्वरले रक्षा गर्नुहुन्छ, हामीलाई टेन्सन छैन, हामीलाई चिन्ता छैन, हामीलाई फिक्री छैन, किनभने प्रभु यीशु हाम्रो साथमा हुनुहुन्छ। हाम्रो हरेक खाँचोलाई उहाँले देख्नुहुन्छ, हाम्रो हरेक समस्यालाई उहाँलाई बुझ्नुहुन्छ। मेरो यीशुले चाहिँ मेरो सबै कुरा लिनुहुन्छ। म एउटा यस्तो कथा तपाईँहरूको बिचमा भन्न चाहिँ मन लाग्यो।
एकजना यस्तो व्यक्ति थियो जसको परिवारले उसलाई छोडेर गयो, उसको धन सम्पत्ति ऊबाट खोसेर लग्यो, उसको छोराछोरीले उसलाई त्यागेर गयो, उसको साथीभाइ इष्टमित्र सबैले उसलाई फाल्यो, उसलाई बेवास्ता गर्यो। अनि ऊ जिउनु र मर्नुको अवस्थामा थियो। ऊ आफूले आफूलाई निराशामा पाइरहेको थियो, उसमा आशा थिएन। म के गरौँ, कसरी हिँडौँ भन्ने कुरालाई उसले बुझ्न सकिरहेको थिएन। त्यो अवस्थामा उसले म आफूले आफूलाई नाश गर्छु। अनि ऊ नाश गर्ने क्रममा समुद्रको किनारको छेउछेउमा हिँड्दै गरेको थियो। जसै ऊ हिँड्दै थिए, उसले भन्दै थिए, मलाई किन त्याग्नुभयो, मलाई किन फाल्नुभयो, मलाई किन यस्तो परिस्थितिबाट जान दिनुभयो परमेश्वर? तपाईँ यदि जिउँदो हुनुहुन्थ्यो भने, यदि तपाईँ साँचो हुनुहुन्थ्यो भने आज मेरो यो परिस्थिति आउँथेन, आज म यति धेरै चिन्तामा जिउनु पर्थेन। त्यतिखेर परमेश्वरले उसलाई भने, मेरो छोरा, तँ पछाडि फर्केर हेर। जसै उसले हेरे, उसले पाइला हिँडेको भेटाए, किन भन्दा ऊ समुद्रको किनारमा हिँड्दै थियो। अनि उसले भने, ओ यहाँ म पाइला देख्दैछु। अनि परमेश्वरले भन्नुभयो, जुन पाइला त्यो तँ देख्दैछस् नि, त्यो पाइला चाहिँ तेरो होइन, त्यो पाइला चाहिँ नि मेरो हो। अनि तँ जहाँ जहाँ गइरहेछस् नि, म तँसँग छु, मैले तँलाई अँगालेको छु, मैले तँलाई बोकेको छु र मैले तँलाई लिएर हिँडिरहेको छु। तँ चाहिँ मसँग हिँड्दैछस्। तँ जस्तो पीडाबाट भएर हिँड्दैछस्, म त्यो पीडामा छु। जस्तो तँ चिन्तामा छस् नि, त्यो चिन्तामा म छु। मैले तँलाई क्यारी गरेको छु। अनि जसै यो कुरा उसले थाहा पाए नि, उसले परमेश्वरलाई भने, प्रभु म सबै कुरा तपाईँमा दिन्छु। मेरो खुसी तपाईँ हो, मेरो हाँसो तपाईँ हो, मेरो पीडा तपाईँ हो, मेरो कष्ट तपाईँ हो, मेरो चिन्ता तपाईँ हो, मेरो फिक्री तपाईँ हो, सबै थोक तपाईँ नै हो प्रभु यीशु। हो, आज तपाईँको चिन्ता, तपाईँको फिक्री, तपाईँको बोझ सबै कुरालाई परमेश्वरलाई दिन तयारी हुनुहुन्छ, दिन चाहनुहुन्छ। प्रभु यीशु तपाईँसँगै हुनुहुन्छ। तपाईँलाई उहाँले उठाउनु भएको छ, बोक्नु भएको छ। तपाईँलाई मैले चिन्ता फिक्री गरिराख्नुपर्ने अब समय छैन। अब सिर्फ तपाईँलाई मैले गर्ने चाहिँ, प्रभु म मेरो सबै कुरा तपाईँलाई दिन्छु, म मेरो जीवन चाहिँ तपाईँमा समर्पित गर्छु, मेरो परिवारलाई तपाईँमा दिन्छु, मेरो छोराछोरी तपाईँलाई दिन्छु, मेरो विवाहित जीवन म तपाईँलाई दिन्छु, मेरो सबै कुरा ऋण, मेरो सबै कुरालाई म तपाईँलाई दिन्छु प्रभु यीशु। उहाँले तपाईँको सबै कुरालाई बोक्दै हुनुहुन्छ, बोक्दै हुनुहुन्छ। तपाईँलाई परमेश्वरले यो साँझ भन्दै हुनुहुन्छ, यो समय भन्दै हुनुहुन्छ, यो बिहानी भन्दै हुनुहुन्छ, छोरा छोरी, मैले तेरो चिन्ता, तेरो फिक्रीलाई बोकेको छु, म तँसँग छु। के तपाईँ आफ्नो चिन्ता अनि फिक्री सबै कुरा परमेश्वरलाई दिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, म प्रार्थना गर्छु, तपाईँको छोराछोरीको सारा चिन्ता फिक्री बोक्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई कुनै रीतिले पनि तपाईँले त्याग्नुहुन्न। तपाईँले प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। प्रभु यीशु, म तपाईँलाई धन्यवाद दिन्छु सबै कुराको लागि। आज हाम्रो सारा चिन्ता फिक्री लिकन हामीलाई आनन्द, खुसी, शान्ति र रक्षा गर्नुहुने परमेश्वर प्रभु यीशु, तपाईँलाई म धन्यवाद दिन्छु। सबै कुराको लागि महिमा तपाईँलाई यीशु प्रभु।